सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले एसईई परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिएका हुन्। केही बेर अघि मात्र सोही बैठकले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि सरकारले गरेका निर्णयहरू सार्वजनिक गरेको थियो, जसमा एसईईमा उच्च सतर्कता अपनाउने उल्लेख थियो। एसईई परीक्षा चैत्र 6 गतेदेखि तोकिएको थियो। स्थगित परीक्षा कहिले सञ्चालन गर्ने भन्ने बारे भने सरकारले कुनै जानकारी दिएको छैन। यसपटकको परीक्षामा 4,82,219 परीक्षार्थी सहभागी हुने तयारीमा थिए। त्यसमध्ये नियमिततर्फ 4,56,329 र प्राविधिकतर्फ 9,509 परीक्षार्थी सहभागी हुने तयारीमा थिए। सबै ठाउँमा एसईईको तयारी पुरा भई बिहिबारदेखि परीक्षा हुन लागेको पूर्व सन्ध्यामा सरकारले कोरोनाको सङ्क्रमणलाई मध्यनजर गर्दै परीक्षा रोकेको बुझिएको छ। बुधबार अपराह्न बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले एसईई परीक्षा स्थगित नगर्ने र सबै परीक्षा केन्द्रमा हेल्थ डेस्क लगाउने निर्णय गरेको थियो। तर लगत्तै बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय समितिको बैठकमा नेताहरूले एसईई परीक्षा स्थगित गर्नुपर्ने धारणा राखेपछि उच्च स्तरीय समिति संयोजक पोखरेलले बुधबारकै निर्णय हुने गरी एसईई स्थगित भएको जानकारी दिएका हुन्। यसअघि भएको निर्णय। यसअघि बसेको बैठकमा निर्णय अनुसार सरकारले कोरोना भाइरस सङ्क्रमण भई उपचार गर्नु परेमा त्यस्ता बिरामीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूबाट उपचार गराउने व्यवस्था गराउने भएको छ। त्यस्तै सरकारले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थलहरू, डान्स बार तथा क्लबहरूलाई अप्रिल 30 सम्मका लागि बन्द गर्ने निर्णय गरेको थियो। सो कुरा भए नभएको हेर्नका लागि गृह मन्त्रालयका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सूचना प्रविधि तथा सञ्चार मन्त्रालयले अनुगमन गर्नेछन्। सरकारले आवश्यक कामबाहेक आवत जावत हिँडडुल नगर्न सुझाव दिएको छ। सार्वजनिक स्थलहरूमा 25 जनाभन्दा बढीको भेला नगर्न सुझाव दिएको छ। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न यातायात व्यवसायीहरूलाई भनेको छ। सरकारले कोरोना प्रभावित सबै मुलुक पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुक इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउन रोक लगाएको छ। ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुलाई 20 मार्च रातिबाट लागू हुने गरी 15 अप्रिलसम्म मुलुक प्रवेशमा रोक लगाइएको हो। उक्त निर्णयको 10 नम्बर बुँदामा भनिएको छ, युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू इरान, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च 2020 मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल 2020 सम्मका आगमनमा प्रतिबन्ध लगाउने उल्लेख छ। त्यस्तै समितिले चैत मसान्तसम्मका लागि सबै तहका विद्यालय र विश्वविद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ।